सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगातार चौथो मुद्दामा धरोटीमा रिहा भए। अब लामिछानेको मुद्दा पर्सामा मात्र बाँकी छ। उनले अहिलेसम्म 4 जिल्लाको धरौटी रकम रु 2 करोड 79 लाख रुपैयाँ बुझाएका छन्। उनले धरौटी बापतको रकम बैंक ग्यारेन्टी पेश गर्दै आएका छन्। सबै अदालतमा बैंक ग्यारेन्टी बुझाएर उनी रिहा भएका हुन्। अब बाँकी रहेको पर्सा जिल्ला अदालतबाट पनि उनी धरौटीमा रिहा हुने सम्भावना प्रबल छ। पछिल्लो 4 जिल्लाको आदेशको नजिर टेकेर पर्सा जिल्ला अदालतले पनि उनलाई धरौटीमा रिहा गर्ने सम्भावना रहेको हो। यसअघि कास्की, काठमाडौँ, रूपन्देही, चितवन गरी 4 जिल्लाको अदालतबाट उनी रिहा भएका हुन्। कास्कीबाट 65 लाख, काठमाडौँबाट 60 लाख, रूपन्देहीबाट 1 करोड र चितवनबाट रु 54 लाख धरौटीमा उनी रिहा भएका हुन्। उनी विरुद्ध सर्वप्रथम कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। कास्की जिल्ला अदालतमा सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको हो। प्रहरीले अनुसन्धान सकेर बुझाएको प्रतिवेदन अनुसार सरकारी वकिल कार्यालय कास्कीले पुस 7 गते जिल्ला अदालतमा 3वटा अभियोग दावी गर्दै मुद्दा दायर गरेको थियो। लामिछानेसँग सहकारी ठगी गरेको कसुरमा मात्रै 3 करोड 37 लाख 65 हजार रुपियाँ बिगो माग दावी गरिएको थियो। त्यस्तै सम्पत्ति शुद्धिकरणमा 27 करोड 89 लाख 44 हजार 705 रुपियाँ स्रोत नखुलेको भन्दै सोही बराबर माग दावी गरिएको थियो। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 अनुसार मुद्दा दायर भएपछि उनी सांसदबाट समेत निलम्बित भएका थिए। उक्त मुद्दाको बहसपछि जिल्ला अदालतले पुस 25 गते 65 लाख धरौटीमा रिहा गर्न आदेश गरेको थियो। रासोपा सभापति रवि लामिछानेलाई कास्की प्रहरीले गत कार्तिक 2 गते काठमाडौँ चमती स्थित रासोपा केन्द्रीय कार्यालयबाट पक्राउ गरी कास्की लगेको थियो। कार्तिक 2 गते पक्राउ परेका लामिछाने 84 दिनको दिन पुस 25 गते धरौटीमा रिहा भएका हुन्। कास्की अदालतमा सम्पत्ति शुद्धिकरणको मुद्दा लागेका कारण निलम्बित भएका रवि लामिछानेको सांसद पद अझै फुकुवा भएको छैन। रासोपा पार्टीले बारम्बार निलम्बन फुकुवा गर्न माग गरे पनि रवि लामिछानेको सांसद पद फुकुवा भएको छैन। पार्टीले प्रतिनिधि सभाको नियमावली अनुसार कुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्था रहेको भन्दै लामिछानेको सांसद पद तत्काल फुकुवा गर्न माग गरेको हो। रासोपा पार्टीले लामिछानेमाथि सरकारले प्रतिशोध साधेको बताउँदै आएको छ। यदि पार्टीको माग अनुसार उनको सांसद पद फिर्ता भए उनी संसदमा फेरि गर्जिनेछन्। यसो भएमा उनी निलम्बित हुँदा हर्षित भएका प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेसका महामन्त्री गगन थापालाई बेचैन हुनेछ। रविले ठगी गरेको पर्याप्त प्रमाण आफूसँग भएको दावी गरेका गगनले अहिलेसम्म प्रमाण सार्वजनिक गर्न सकेका छैनन्। यसअघि पनि रवि लामिछानेले गगनलाई विभिन्न प्रकरणमा जोडेका थिए। लामिछानेलाई पर्सा जिल्ला अदालतले राहत दिएमा गगन थापा र केपी ओलीको निद हराम हुनेछ। उनले ओली जोडिएको गिरिबन्धु प्रकरण, ओम्नी लगायत प्रकरणलाई फेरि पनि उठाउनेछन्। यसको लागि भए पनि गगन र केपी ओलीले रविलाई संसदमा आउन नदिन विभिन्न प्रपञ्च रचेको रासोपाले दावी गर्दै आएको छ।